गुड मर्निङ, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Tamang Vlogs. र साथीभाइहरू, आज चाहिँ हिजो भने जस्तै हाम्रो सात पुरोहितहरूको मध्ये दुईजना पुरोहितहरू चाहिँ हाम्रो चर्चको हुनाको कारणले आज धन्यवादको मिसा उहाँहरूले चढाइरहेको छ है। र आज यो इभेन्ट तपाईँहरूलाई कभर गरिरहेको छु है त। यी सात पुरोहितहरू आज हाम्रो चर्चमा धन्यवादको मिसा अर्पण गर्न आएका छन्। र यी सात पुरोहितहरूमध्ये दुई पुरोहितहरू चाहिँ हाम्रो सेन्ट तेरेजा प्यारिसका हुन्। तसर्थ आज यी दुई नव पुरोहितहरूले आफ्नो प्यारिसमा, आफ्नो चर्चमा thanks giving मास चढाइरहेका छन् है त। र आज हुन गइरहेको यो इभेन्ट तपाईँहरूलाई कभर गरेर देखाइरहेको छु है त। यहाँ चाहिँ आजको कार्यक्रमको निम्ति खानपिनको पकाइ तुल्याइ चाहिँ यहाँ भइरहेछ। हेलो साथीभाइहरू, गुड मर्निङ। हुँदैछ?
हजुर।
आज चाहिँ हाम्रो सेन्ट तेरेजा प्यारिसमा हुन गइरहेको दुई पुरोहितहरूको thanks giving मासमा आउनुभएका सबै सम्पूर्ण हाम्रो मण्डलीको भक्तजनहरूको निम्ति र गेस्टहरूको लागि खाना चाहिँ यहाँ बनिँदैछ है त। हाम्रा आफ्नै पल्लीका दाजुभाइहरूले यी कामहरू गरिरहेका छन्। आज के कस्तो हुन्छ तपाईँहरूलाई आजको कभर पनि गरेर देखाउनेछु त। बनिरहनुहोस् अन्तसम्म। यो तल ग्रेभयार्ड हाम्रो।
विजय र दिवस त आइपुग्यो।
र हिजो हामीले काम गरेको टेन्टहरू लाउने काम, चेयरहरू ओसार्ने काम चाहिँ यहाँ भएको। र अहिले भक्तजनहरू बिस्तारै बिस्तारै आइरहेका छन् है। र अहिले 10 बजीदेखिको यो मिसा बलिदान स्टार्ट हुनेछ है। हिजो लगाएको टेन्ट हामीले यो मिलेर। बस्नुहोस्। उसो भएर आयो। बिस्तारै बिस्तारै आउँदैछन् भक्तजनहरू।
छोराहरू हुन्। यसर्थ हामी गर्व गर्छौँ आजको यस दिनमा हाम्रा यी पुरोहित छोराहरूमा। पुरोहितहरूलाई पनि हामी स्वागत जनाउँदछौँ। आजको यो ख्रिस्ट बलिको मुख्य याजकको रूपमा रहनुभएको छ हाम्रो आफ्नै पल्लीका पुरोहित छोरो श्रद्धेय फादर कर्नाट लेप्चा। अनि आजको प्रवचन, पवित्र वचन हामी हाम्रो अर्को छोरो श्रद्धेय फादर डेभिड फनीको मुखारबिन्दबाट सुन्नेछौँ भने अन्य नव पाँचजना पुरोहितहरू सहयाजकहरूको रूपमा तपाईँ र हाम्रो निम्ति आजको यो धन्यवादको ख्रिस्ट बलि चढाउनुहुनेछ। यसर्थ आउनुहोस्, हामी सबै मिलेर हर्ष अनि उल्लास साथ परमेश्वरलाई धन्यवाद टक्राउँ यस ख्रिस्ट बलिद्वारा।
आउनुभएका हामीसँग परमेश्वरलाई हाम्रो निम्ति धन्यवाद चढाइदिन आउनुभएको निम्ति तपाईँहरूलाई अब यो मिशा बलिदानमा म स्वागत जनाउँदछु। अब हामी मिशा बलिदान सुरु गरौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
धेरै पाप गरेको छु, मेरो अपराध हे, मेरो अपराध हे, मेरो घोर अपराध हे। त्यसकारण नित्य कुमारी मरिया, सबै स्वर्गदूत अनि तपाईँहरूको सामु मेरो लागि बिन्ती गर्नु।
स्वर्गमा ईश्वरलाई प्रताप होस्। हामी बिन्ती गरौँ। हरेक उपहारका पिता हे प्रभु परमेश्वर, हामीसँग जे जति छन् अनि हामी जे जस्ता छौँ ती सबै वरदानहरू तपाईँबाटै बर्सेका हुन् भन्ने सत्यतालाई हामी स्वीकार गर्छौँ। दया होस् हाम्रो बिन्ती छ। तपाईँको असीम हेरचाहका प्रभावहरू तथा फलहरू चिन्न अनि इमान्दार हृदयले र हाम्रो सम्पूर्ण शक्तिले तपाईलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्। तपाईका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
दिएको पाठ। तिमीहरूलाई ख्रीष्ट येशूद्वारा दिएको परमेश्वरको अनुग्रहका निम्ति म सधैँ तिमीहरूकै खातिर मेरा परमेश्वरलाई धन्यवाद टक्राइरहन्छु। कारण ख्रीष्ट येशूद्वारा नै सम्पूर्ण तर्क शक्तिमा, सम्पूर्ण ज्ञानमा तिमीहरू सर्वसम्पन्न भएका छौ। फलस्वरूप हाम्रा प्रभु येशू ख्रीष्टको प्रकटनको अपेक्षामा रहिरहँदा तिमीहरूलाई कुनै पनि देनको कमी हुने छैन।
नयाँ नवपुरोहितहरूलाई धन्यवाद चढाउन सबैभन्दा खुसीको दिन त्यो तपाईँ र मलाई परमेश्वरले गर्भमै चुनिदिनु भएको थियो। आजको दिनलाई परमेश्वरले हामी सातजनालाई सँगै सातजना पुरोहितहरूसँग बसी तपाईँहरू प्रत्येकले प्रार्थना गर्नु भएको, तपाईँहरू प्रत्येकले आफ्नो आफ्नो ल्याकत अनुसार, आफ्नो आफ्नो क्षमता अनुसारले तपाईँले परमेश्वरलाई जुन सघाउ पुर्याउनु भएको थियो, यस कुरोको लागि आज हामी धन्यवाद दिन यहाँ भेला भएका छौँ। हामी सातै नवपुरोहितहरू अति नै हर्षित छौँ, अति खुसी छौँ, किनभने तपाईँहरूको प्रेम, परमेश्वरप्रतिको प्रेम अनि हामीप्रतिको प्रेमले सबै हामी एक भएर उहाँलाई धन्यवाद चढाउने। यही सन्तले तपाईँ र मलाई पनि यही कुरो सिकाउँदछ। मेरो भोकेसनको
स्टोरी तपाईहरूलाई अथवा कथा बाँड्नु पर्दा, हुनु त म सबैभन्दा यहाँ 7 पुरोहितहरूमा म सबैभन्दा ढिलो जोइन गरेको हो, तर म छिट्टै बेसी उनीहरूले 14 वर्ष बिताए भने मैले 10 वर्ष मात्रै बिताएँ। यो सबै जुन ट्रेनिङ अथवा डिसिप्लिन हामी प्रत्येकलाई नै डिसिप्लिन गराएर ट्रेनिङ 10 वर्ष गर्न अगाडि म 33 वर्षमा जोइन गरेको हो। 33 इयर्स। यहाँ भएका जति पनि हाम्रा भाइ पुरोहितहरू उनीहरू यहीँ माइनर सेमिनरी हाम्रो यहीँ पुष्पिका, अहिले पुष्पिकामा थियो। त्यति बेला भाइहरू स्कुल जाँदै गर्दा म त गाडी पो कुदाउँदै थिएँ त्यति बेला। अनि कोही कोही बेला भाइहरूलाई चराएर लानु पाउँदा अति नै हर्ष लाग्थ्यो मलाई। आज तपाईँले मलाई यहाँ देखिरहनु भएको छ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको परमेश्वरले दिएको त्यो अनुग्रह जुन तपाईँहरू व्यक्तिगतले अनुभव गर्नुहुन्छ, त्यही अनुभव हामीसँग बाँटिदिँदा आज तपाईँले मलाई तपाईँको छोरा देखिरहनु भएको छ। यसरी नै त्यसलाई म खोज्दै जानु, त्यो खुसी र शान्ति सँगै लिएर जानको लागि अघि बढ्दै जाँदाखेरि मैले हाम्रो चर्च सेन्ट तेरेजा पल्लीका प्रेयर ग्रुपसँग मेरो ठोकिन पुग्यो। कुरो गर्नुमा म अघि बढ्नु पर्ने रहेछ भनेर। त्यसरी नै मैले 33 वर्षको उमेरमा चाहिँ सेमिनरी जोइन गरेँ। म अति नै खुसी छु। यसरी नै मलाई प्यारो गर्ने बोजू जहिले पनि मलाई बोलाइरहने, खोजिरहने, केही न केही सानसानो कुरोहरूको बोजूले बहाना लगाएर मलाई भेट्नुको लागि यति तिमी बस्यौ भने, परमेश्वरको वचनमा तिमी रहिरह्यौ भने तिमी अगाडि बढ्न सक्षम हुन्छौ। पाठको लागि नै म प्रार्थना गरिरहेको थिएँ अनि यो पाठको लागि आज तपाईँहरूको समक्ष ल्याइदिइरहेको छु। यो पाठले यति स्पष्ट, यति खुलस्त पारिदियो मलाई। म स्वार्थी छु, म मेरो धेरै कुरोहरूमा म डुबेको छु, मेरो आफ्नो गल्तीहरूमा, मेरो क्षमता हुँदा हुँदै पनि मैले मेरै साथीलाई मैले रुवाएको छु, मन दुखाएको छु भन्ने कुरा धर्मी पावलले तपाईँ र मलाई यस पाठद्वारा बताइरहनु भएको छ। यसरी नै दोस्रो कोरिन्थीको 4 अध्यायको 18 स्थापना गरेर बाप्टिजममा हामीले ग्रहण गरेर कम्युनियनमा हामीले उहाँसँग एक भएर दृढीकरणमा त्यो सबै बलिष्ठ बन्दछ। यी संस्कारद्वारा नै हामी दिनौदिन नयाँ, हामीले दुःख पर्दा पनि धन्यवाद बनिएको, सुखमा पनि धन्यवाद बनिएको, अनि तपाईँ र म धन्यवाद भन्दाखेरि यीशुलाई हामी अझै कसरी नजिक देख्न सकिन्छ भन्ने कुरोको यादहरू पनि यी सबै सामहरूमा हामीले पाउँदछौँ। आउनुहोस्, हामी ख्रिस्ट बलिमा भाग लिनेछौँ।
तपाईँहरूसँग होस्। तपाईँहरूले हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाऊ।
यो उचित र न्यायसँग।
यसै गरी रात्रिको भोजन गरिसकेपछि उहाँले कटौरा हात दिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पियो तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटौरा हामी तपाईँ कहाँ चढाउँदछौँ, कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठान्नु भएको छ। ख्रीष्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू।
हे प्रभु, मुनि आउने म योग्यको छैन, तर वचन मात्र बोलिदिनुहोस्, मेरो आत्मा निको हुनेछ।
आइदिनु भयो, त्यसको निम्ति म रेभरेन्ड डाक्टर सामुएल लेप्चा भिजीलाई धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु रेभरेन्ड फादर डाक्टर भिक्टर फर्नान्डिस। उहाँ मेरो प्रोफेसर पनि हुनुहुन्थ्यो मर्निङ स्टारमा, अनि अहिले यहाँ स्कुलमा हुनुहुन्छ। उहाँले पनि, उहाँको कम्युनिटीले पनि धेरै सहयोग गरेको छ। त्यसको लागि पनि म रेभरेन्ड डाक्टर भिक्टर फर्नान्डिसलाई पनि धन्यवाद चढाउन चाहन्छु। साथै धन्यवाद हामी हाम्रो दुवैजनाकोबाट साथै हामी धन्यवाद दिन चाहन्छौँ पल्ली पिता, सबै पुरोहितगणलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आज उहाँहरूले आएर हामी भाइहरूलाई अझ जोस बढाइदिनु भयो अनि हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। त्यसको निम्ति सम्पूर्ण पल्लीबाट आएका पल्ली पिता, दाजु फादरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आमा समाज, आइसिवाइएम, रोजा मिस्टिकाका प्रत्येक सदस्यहरूलाई हामी हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँहरूले हरेक क्षेत्रमा नै तपाईँहरूले आफ्नो सहायता पुर्याइदिनु भयो अनि योगदान दिनुभयो। Thank you so much. अनि साथै हाम्रो मण्डलीका 42, 42वटा एसएससीका सबै परिवारलाई पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ, कारण तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सहायताद्वारा हामी आजको यस दिनसम्म आइपुग्न सक्यौँ। Thank you so much.
धन्यवादको केही शब्दहरूमा थपी ल्याउँदा म विशेष गरी मेरो आपा, मेरो भाइ अनि मेरा दाजु भाउजू, जसले मलाई सबै कुरोहरूमा सहयोग पुर्याएर आजको दिन यो वेदीसम्म पुर्याउनुमा सहयोग पुर्याएको छ, तसर्थ यो शब्दको धन्यवादले उनीहरूलाई पुरा हुँदैन, तर म तपाईँहरूलाई सधैँ मेरो दैनिक प्रार्थनामा अनि मिसा बलिदानमा याद गरिदिनेछु। त्यसैले गर्दा धेरै धेरै धन्यवाद। अनि जति पनि मेरा शाखा सन्तानहरू, आमाका शाखा सन्तानहरू मरिया बस्तीबाट आएका छन्, मेरो धन्यवादको मिसा अनि अस्ति अर्डिनेसनको दिन उनीहरू दुःख गरेर आउनुभएका थिए, उनीहरूलाई पनि प्रार्थना गरिदिन आउनुभएकोमा धेरै धेरै धन्यवाद। सानै छँदादेखि आजसम्म हामीलाई क्याटेकिजम अथवा पहिलो ईश्वर चिनाउन सिकाउने ती क्लुनी सिस्टर्सहरू, नोभिसिएटका सिस्टरहरू, हाम्रो एन्ड्रु गुरुबाउ परमेश्वरको प्रेममा जहिले पनि डोराएर हिँड्नेछ भन्ने कुरा उहाँ यो शब्दहरू धेरै गहिरो छ मेरो लागि। त्यसर्थ गुरुबाउहरूलाई पनि धेरै धेरै धन्यवाद। कतिजना हामीले देख्दैनौँ, उनीहरू निरन्तर हाम्रो लागि काम गरिदिइरहनु भएको छ। अथवा ब्याक अफ the curtain पनि भनिन्छ है। उनीहरूले जति पनि काम सघाउ पुर्याइरहेछ आजको दिनको लागि, उनीहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
सम्वर्धना कार्यक्रममा यहाँहरू सबैलाई आफ्नो सहभागिता जनाइदिने आग्रह गर्दै त्यस सम्वर्धनाका कार्यक्रमपछि हामी सबैको निम्ति प्रेम भोज तयार गरिएको छ। यसर्थ यहाँहरू सबैले यो भोजन ग्रहण गरेर मात्र गइदिनु हुन हामी आग्रह गर्दछौँ। अनि विशेष गरी यो एउटा पारिवारिक जमघट भएको हुनाले हामीसँग ठुलो स्टेजहरू, एकदमै डेकोरेटिभ स्पेस छैन। हाम्रो यो जमघट आँगनमा भइरहेको छ। परिवारका जमघटहरू आँगनमा नै हुने गर्दछ। अनि हाम्रो आँगन सानो भएको हुनाले कतिपय खेलामेल हुन सक्ला है। यहाँहरूलाई केही क्षणको निम्ति यो सहेर नै यो सानो सम्वर्धना कार्यक्रममा अंशग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। सक्नुहुनेछ केही क्षणको निम्ति छोटो कार्यक्रम, त्यसपछि हामी भोजनको निम्ति मैदानमा जानेछौँ।
आशिषको लागि उठ्नुहोस्। प्रभु तपाईँहरूसँग होऊन्।
तपाईँको आत्मासँग पनि।
सबै नव पुरोहितहरूलाई म आशिष दिन निम्ताउँदछु। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईलाई आशिष दिउन्।
आमेन।
ख्रीष्टको शान्ति लिएर हामी सबै जाउँ।
सम्वर्धनाको यो एकदमै छोटो कार्यक्रम अब हामी सुरु गर्न लागेका छौँ। हामीलाई थाहा छ यहाँहरू सबै नै नवपुरोहितहरूलाई शुभकामना, बधाई अनि आफ्नो स्नेह जताउन चाहनुहुन्छ। त्यसको निम्ति यहाँलाई हामी समय दिनेछौँ। तर त्योभन्दा अघि तपाईँहरू केही क्षणको निम्ति धैर्य धारण गरिदिनु हुन आग्रह गर्दछौँ। अहिले तपाईँहरूले आफूले ल्याउनु भएको उपहारहरू, खदामालाहरू केही क्षणको निम्ति आफूसँगै राखिदिनु हुन म आग्रह गर्दछु। यति सुन्दर यो बरन्डामा हुनुहुन्छ, सिकुवामा हुनुहुन्छ, यहाँहरूलाई कृपया म अब तल झरिदिन हुन नम्र निवेदन गर्दछु। यहाँहरू सबैलाई यो सिकुवा खाली गरिदिनु हुन म नम्र निवेदन गर्दछु। यहाँहरू अलिकति प्रतीक्षा साँच्चीकन पल्लीका प्रतिनिधिहरूलाई केवल यहाँहरूलाई अघि आई नवपुरोहितहरूलाई सम्पूर्ण पल्लीवासीको तर्फबाट यहाँहरूलाई माल्य अर्पण साथै यो सानो उपहार प्रदान गर्न म हाम्रा पल्लीवासीहरूलाई आग्रह गर्दछु। अनि अन्य जतिजना पनि सम्वर्धना चढाउन चाहनुहुन्छ, तपाईँ एकै क्षण प्रतीक्षा गरिदिनु हुन म आग्रह गर्दछु। अब म हाम्रा नवपुरोहितहरूलाई उहाँहरूको निम्ति सजाइएको उहाँहरूको नक्सा भएको फेदमा हामीले उहाँहरूको निम्ति तुच्छ भए पनि एउटा सानो आसन तयार पारेका छौँ।
Congratulations, Father. Congratulations, Father. Congratulations, Father.
यहाँहरूलाई आफ्ना आसन ग्रहण गरिदिन हुन म आग्रह गर्दछु। हाम्रा पल्लीवासीहरूलाई यहाँहरूको आसनसम्म पुर्याइदिन हुन म आग्रह गर्दछु।
Congratulations, Father. Congratulations, Father. Congratulations, Father.
सम्वर्धनाको बादमा प्रेम भोजको आयोजना गरिएको छ।
Congratulations, Father.
यहाँहरू सबैलाई प्रेम भोजको निम्ति गइदिनु हुन आग्रह गर्दछु।
Congratulations, Father.
अनि अबको केही क्षणमा तपाईँहरूको मेरो दाहिने अनि देब्रेपट्टि पुच्का स्टल पनि लगाइनेछ।
Congratulations, Father.
यहाँहरूलाई भोजनको निम्ति लामो लाइनमा पर्खिरहनु गाह्रो परेमा तपाईँहरूले त्यस अवधि पुच्काको आनन्द पनि लिन सक्नुहुनेछ।
Congratulations, Father. Congratulations, Father. Thank you.
Congratulations, Father.
हाम्रो नवपुरोहितहरूले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। अब यहाँहरूले आफ्नो सुविस्ता अनुसार नव पुरोहितहरूलाई सम्वर्धना साथै आफ्नो माया अनि श्रद्धाको चिन्हहरू अर्पण गर्न सक्नुहुनेछ।
आजको नव पुरोहितहरूको कार्यक्रम यहाँ शेष भयो। अब
आज विशेष गरी हामीलाई माया गरेर हाम्रा
सम्वर्धनाको कार्यक्रम भइरहेछ अहिले चाहिँ। खदा पाउँछ पाउँछ, ए सुरु भइसक्यो, खदा लाउँदा भयो।
राजनैतिक अगुवा हाम्रा साधकज्यू साथै अन्य नेतृत्वहरू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ।
अब
यहाँहरूलाई पनि हामी सम्पूर्ण सन्त तेरेजा पल्लीवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ।
मण्डलीबाट आफ्नो नव पुरोहितहरूलाई सम्वर्धना खदा माला अर्पण गर्दै कृतज्ञता आफ्नो प्रकट गरिरहेको।
विशेष गरी हाम्रा पल्लीका आमाहरूलाई हामी मैदानमा गएर बुफेको पछि खाना सजाएको टेबलको पछि।
नव पुरोहितहरूलाई सम्वर्धना अनि खदा माला अर्पण गर्दै आफ्नो आफ्नो भक्तजनहरू आफ्नो आफ्नो मण्डलीबाट। हाम्रो फादर माइकल पनि यहाँ क्युमा लागिरहनु भएको छ। आफ्नो नव पुरोहितलाई सम्वर्धना, आफ्नो कृतज्ञता प्रकट गर्नलाई फादर स्वयं क्युमा बसिरहनु भएको छ है। एक्सक्युज मी, मलाई जानु दिनुहोस् न त। यहाँ चाहिँ खानाको बन्दोबस्त गरेको थियो। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। आजको हाम्रो यो नव पुरोहितहरूको thanks giving मास, धन्यवादको मिशा बलिदान अर्पण गरेको तपाईँहरूलाई आज मैले भिडियोमा देखाएको छु। ओके साथीभाइ, आजको यो नव पुरोहितहरूको धन्यवादको मिशा बलिदान ज्ञापन उहाँहरूले आज आफ्नै पल्लीमा चढाउनु भयो। यो thanks giving मास आज नव पुरोहितहरूद्वारा। आजको thanks giving मास तपाईँहरूलाई कस्तो लाग्यो होला है, कमेन्ट गर्नु नभुल्नु होला। आशा गर्छु आजको यो भिडियो मनपर्छ होला तपाईँहरूलाई र यसरी नै माया अनि प्रेम बनाइराख्नुहोस्, सदैव यसरी नै जोडिरहनुहोस्। जति पनि नयाँ जोड्ने साथीभाइहरू छन् उनीहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला। र आजको भिडियोलाई म यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा लिएँ। Bye bye, take care.
Celebration you are the chosen one.